ओके, लास्टमा चाहिँ हाम्रो एकदम बोल्न मिल्ने हुन्छ है त। हामी हिजो यही क्लास भएको यसकै कन्टिन्यू आज गर्दैछौँ है। ल, हिजो हामीले यहाँबाट सुरु गरेर कहाँसम्म पुगेका थियौँ त? हो, यो भर्ना छनौट प्रक्रिया र यसको चाहिँ फरक पनि स्पष्ट पारेका थियौँ है। अब यस पछाडि अलिकति बाँकी छ हो, त्यो त एउटा प्रचलित भर्नाका विधिहरू भन्छ, अहिले के कस्तो छ, कुन कुन विधिबाट चाहिँ कुन कुन मेथड चाहिँ अवलम्बन गरिन्छ त भर्ना गर्दै गर्दा भन्ने कुरा भयो हो। त्यस पछाडि अलिकति हाम्रो चाहिँ के छ त अहिलेको हाम्रो प्र्याक्टिस हो। तपाईँले इक्जाम दिँदै गरेको चाहिँ सार्वजनिक संस्थानहरूमा चाहिँ के छ त प्र्याक्टिस, के छ त कानुनी व्यवस्था हो, संवैधानिक व्यवस्था के हो, त्यो कुरा चाहिँ हेर्छु है त। ल, यसमा चाहिँ भर्नाका विधि भनेर चाहिँ एउटा इन्टरनल मेथड अफ के रिक्रुटमेन्ट र अर्को चाहिँ एक्सटर्नल मेथड भन्छ है। लक्ष्मी श्रेष्ठजीले चाहिँ होस्ट लिनुभएको छ क्यारे, त्यो मलाई पनि दिनु है, डिस्टर्ब आइरहेको छ, स्क्रिन सेयर भएन होला अहिले चाहिँ, केही इरर हो?
सर एकैछिन है, सर एकैछिन होइन, मैले होस्ट लगाएको एकैछिन है, म सेटिङ मिलाउँदैछु।
ए हस्,
म एकैछिन म हजुरलाई दिन्छु है त, अलिकति एक मिनट। अब यता यहाँ हाम्रो पनि धेरैजना साथीहरूले नोट आएन नोट आएन भन्नुभएको भएर तपाईँलाई हामी नोट पठाउँछौँ।
ए
त्यो यता त्यसको यता नोटको चिन्ता नमान्नु होला। तपाईँहरू जति अगाडि पढाइ भएको छ त्यो पढ्दै गर्नु, रिभिजन गर्दै गर्नु, नोट हामी पठाउँछौँ, ढुक्काउनु होला। अनि अरू कुरा भनेको अहिलेसम्म जति पढाइ भएको छ, पढाइ नभएको नोट पनि हाम्रो एपमा हामी हालिसकेका छौँ। यता सरले पठाउने नोट त छुट्टै छ, हामी तपाईँहरूलाई ग्रुपमा हाल्छौँ। हामीले लिने नोट चाहिँ हामीले एपमा राखिसकेका छौँ, तपाईँले एपमा हेर्नु होला। अनि नोट आएन, भिडियो आएन भने अहिले भन्ने होइन नि त क्लासमा। अहिले तपाईँहरू क्लासमा ध्यान दिने, सरले भनेको कुरा सुन्ने, केही कुरा आफूलाई कन्फ्युज छ भने त्यो कपीमा टिप्ने, अनि अहिले पछि सरलाई सोध्ने कि त्यो आफू तपाईँलाई मन लागे बित्तिकै छोड्ने होइन नि त। कुनै कुरा सरले भन्दै गर्नु भएको हुन्छ, त्यति बेला झ्याप्पै सोधिदिनु भयो भने सरको पनि अलिकति यता अब हाम्रो माइन्ड डाइभर्ट हुन्छ। अनि सरले जे कुरा भन्न खोज्नु भएको हुन्छ त्यो कुरा अलिकति सरलाई पनि डिस्टर्ब भयो भने सरले आफूले भन्न खोजेको कुरा पनि त्यहाँ राम्रोसँग भन्न पाउनु हुँदैन है। त्यही भएर तपाईँहरूले चाहिँ आफूलाई केही कन्फ्युज लागेको छ भने कपीमा लेख्नु होला, पछि हामी टाइम दिन्छौँ सोध्नु होला। अनि त्यो एपमा नोट हेर्न मिलेन, भिडियो हेर्न मिलेन भने अहिले यहाँ चाहिँ नभन्नु न तपाईँहरूले। त्यो चाहिँ हामीलाई आधिकारिक रूपमा हाम्रो यता टिमहरू हुनुहुन्छ, हामीले नम्बर पनि दिएका हुन्छौँ, त्यहाँ भन्नु होला है। किनकि त्यो भयो भने तपाईँलाई पनि सहज हुन्छ नि त। किनकि त तपाईँहरू अहिले पढ्न आउनु भएको छ, पढ्न आएको बेला तपाईँले यता मात्रै पढाइमा ध्यान दिनुभयो भने तपाईँलाई सजिलो हुन्छ, त्यही भएर है त। सो म हजुरलाई होस्ट दिन्छु अनि हजुरले लिनु होला है।
ए हस् हस्, ल।
ओके, सुरु गर्नु।
सरले भने जस्तो चाहिँ एउटा फ्लोमा बगिरहेको बेला चाहिँ अलिकति के हुन्छ त्यो रोकिन्छ के है, त्यसले चाहिँ के हुन्छ अल्टिमेटली धेरै कुरा चाहिँ गर्न पाउन्न नि त हामीले है। ल, त्यो कुरालाई चाहिँ जति सक्दो चाहिँ फलो गर्ने कोसिस गर्नु होला है त। तपाईँहरूको विषयवस्तुभित्र चाहिँ हामीले मजाले छलफल गर्छौँ है त। तपाईँहरूको हरेक कुरा चाहिँ हरेक क्वेरीहरू चाहिँ सम्बोधन हुन्छ। ल, एउटा चाहिँ म मेथडतिर गएँ है त। जेनरली अब हाम्रो प्र्याक्टिसमा अथवा अन्य किसिमका अन्य प्राइभेट अर्गनाइजेसन होस् अथवा के छ त नन गभर्मेन्ट अर्गनाइजेसनमा पनि प्र्याक्टिसमा कुराहरू चाहिँ मैले जेनरल यहाँ चाहिँ राख्न चाहेँ है त। अब बेसिकली है आन्तरिक विधि छ एउटा, एउटा बाह्य विधि भन्छ, इन्टरनल मेथड र एक्सटर्नल मेथड। अब इन्टरनल भन्ने बित्तिकै के हो त, अब संस्थाभित्रकै हो, संस्थाभित्रै अलरेडी आबद्ध भएका जनशक्तिहरूलाई चाहिँ के गर्ने त भर्ना गर्ने कुरा हो। जस्तो भर्ना गर्ने के हो त, अब त्यहाँ पोस्टिङ गर्ने कुरा हो नि हो, त्यसको लागि चाहिँ के भन्छ जस्तो बढुवाको कुरा हो। प्रमोसनमा के हुन्छ त, अब ती संस्थाभित्रकै व्यक्तिहरूलाई चाहिँ स्क्रिन चाहिँ नगरौँ है प्लिज पूजाजी। त्यो बढुवा भनेको के हो त, संस्थाभित्रकै हो, त्यहाँ को चाहिँ इलिजिबल हुन्छ त, जो चाहिँ त्यहाँ अलरेडी आबद्ध छ हो, जो चाहिँ के छ त पहिले नै एउटा इम्प्लोइको रूपमा चाहिँ कार्यरत छ, त्यस्तोहरूलाई फोकस गरेर के गरिन्छ त यो बढुवाको माध्यमबाट भर्ना गर्ने प्रक्रिया सञ्चालन गरिन्छ हो। अर्को चाहिँ ट्रान्सफर भने स्थानान्तरण, सरुवा भन्छ नि, हो त्यही सरुवा। जस्तो एउटा भ्याकेन्ट पोजिसनमा अर्को ठाउँबाट अथवा अर्को शाखाबाट चाहिँ के गर्ने त त्यो रिक्रुट गर्ने कुरा है, एउटा रिप्लेसमेन्टको कुरा जस्तो, त्यो चाहिँ के हो त ट्रान्सफरको कुरा भयो यसै गरी आन्तरिक प्रतियोगिता, इन्टरनल कम्पिटिसन भन्छ है। हाम्रो जस्तो सार्वजनिक संस्थामा पनि के छ त यो प्र्याक्टिसमा छ। यो भनेको के हो त एउटा निश्चित कम्पिटिसन चाहिँ के भन्छ सञ्चालन गर्ने हो। त्योभित्र चाहिँ के हुन्छ त अलिकति त्यहाँभित्रकै मान्छेहरूको मात्रै के होस् त पार्टिसिपेसन होस्, त्यो मात्रै सुनिश्चित गरिन्छ है। फरक के हो त प्रमोसन र इन्टरनल कम्पिटिसनमा? प्रमोसन भनेको के हो, कम्प्लिटली त्यहाँ भएका व्यक्तिहरूको अथवा इम्प्लोइहरूको चाहिँ के गरिन्छ त अब अनुभवको कुरा हुन्छ अथवा अन्य विभिन्न आधारमा चाहिँ के गरिन्छ बढुवाको डिसिजन गरिन्छ भने प्रतियोगिता भनेको त त्यहाँ विभिन्न किसिमका लिखित इक्जामिनेसनहरू हो अथवा अन्य उनीहरूको चाहिँ के छ त इफिसियन्सी टेस्ट हो, उनीहरूको क्वालिटी टेस्ट गरिन्छ है। हो त्यो टेस्ट गर्ने माध्यम चाहिँ के हो त आन्तरिक प्रतियोगिता है। तपाईँ हाम्रो सार्वजनिक संस्थानमा पनि के छ त हो सर्टेन जागिर खाएको अथवा इम्प्लोइको रूपमा आबद्ध भएको के छ त 3 वर्ष 5 वर्ष हेरेर चाहिँ के हुन्छ इन्टरनल कम्पिटिसनमा चाहिँ सहभागी हुन पाउने चाहिँ के हुन्छ त्यो किसिमको भर्ना विधि कार्यान्वयनमा छ है त। यसै गरी सिफारिस भनेको छ, यो चाहिँ के हो अलिकति पुरानो सिस्टम हो, रिकमेन्डेसन। जस्तै के थियो त इक्जाम्पलको लागि मैले भन्छु है, पहिले पहिले है अब ब्याङ्ककै इक्जाम्पल दिनु छ मलाई चाहिँ के भन्छ क्यासियर खजान्जी भन्थ्यो क्या, क्यासको हेड हो, कुनै पनि शाखामा चाहिँ क्यास हेर्ने पर्यो, उसलाई चाहिँ के गरिएको थियो त उसको असिस्टेन्ट नियुक्ति गर्ने चाहिँ त्यो अथोरिटी दिएको थियो हो। उसले सिफारिस गर्ने बित्तिकै छ त त्यो चाहिँ एउटा खजान्जीको असिस्टेन्टको रूपमा हो त्यसरी अपोइन्ट हुन सक्थ्यो हो। यसरी चाहिँ के भने त रिकमेन्ड गरेर हो मलाई चाहिँ यस्तो यस्तो क्वालिटी भएको यो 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 मान्छे नै चाहिन्छ भने के भने त एउटा पर्टिकुलर मान्छेलाई सिफारिस गर्ने हो। त्यसो चाहिँ के गरिन्थ्यो त भर्ना विधि चाहिँ सञ्चालन गरिन्थ्यो। यो चाहिँ के छ त अहिले त्यति प्रचलनमा छैन र त्यति के छ त अलिकति इफेक्टिभ पनि नहुने हो। यो चाहिँ के छ त अहिलेको समयमा चाहिँ आउटडेटेड टाइपको पनि छ है त। ल भने यसै गरी बाह्य विधि एक्सटर्नल मेथड है, यसमा चाहिँ के छ त सबभन्दा पहिले विज्ञापन हो। हामीले जुन विज्ञापन आएको हुन्छ त्यो भ्याकेन्सीको आधारमा चाहिँ के भन्ने त फर्म भर्ने कुरा त्यो भइहाल्यो। रोजगार कार्यालय, इम्प्लोइमेन्ट अफिस, कस्तो त यो भनेको चाहिँ विभिन्न कार्यालयहरू जसले चाहिँ के छ त रोजगार प्रदान गर्ने अथवा त्यो रोजगारको लागि चाहिँ आवश्यक पर्ने जनशक्तिको चाहिँ व्यवस्थापन गर्ने हिसाबले खुलिरहेको हुन्छन्। जस्तो के हुन सक्ला मेरो जब.com, हाम्रो जब है, यस्तो यस्तो किसिमका छन् नि एजेन्सीको रूपमा चाहिँ काम गर्ने यस्ता किसिमका अफिसहरू, त्यो मार्फत के हुन्छ त स्पेसली प्राइभेट सेक्टरमा तपाईँले कहिलेकाहीँ चाहिँ प्राइभेट ब्याङ्कहरूको अथवा प्राइभेट इन्स्टिट्युसनहरूको विज्ञापन चाहिँ के छ त मेरो जब.कमले चाहिँ राखेको देख्नुहुन्छ हो। यसरी के हुन्छ त हरेक जस्तो पब्लिक इन्टरप्राइजको केसमा लोकसेवाले गर्ने भयो भने यस्तै लोकसेवाको नेचरका काम गर्ने गरी के छ त स्थापित अन्य प्राइभेट सेक्टरका इन्स्टिट्युसन्सहरू है, यो चाहिँ के हो त रोजगार कार्यालय। यसै गरी विश्वविद्यालय र अन्य संस्था, योभन्दा पहिले के थियो अहिले त त्यो प्र्याक्टिसमा छैन। जस्तो युनिभर्सिटीका टप मोस्ट स्टुडेन्टहरूलाई हो अथवा के छ त टियु टपरलाई है, आजभन्दा 8-10 वर्ष अगाडिको केसमा चाहिँ टियुको इकोनोमिक्समा है त्यो टप गर्ने स्टुडेन्टलाई चाहिँ के भन्थ्यो त राष्ट्र ब्याङ्कले अटोमेटिक त्यहाँको असिस्टेन्ट डाइरेक्टरको रूपमा चाहिँ नियुक्त गर्थ्यो, अपोइन्ट गर्थ्यो है। त्यस्तो किसिमका चाहिँ प्र्याक्टिसहरू चाहिँ के हुन्छ एउटा युनिभर्सिटी अथवा अन्य संस्थाका चाहिँ के छ एक्सिलेन्ट मेन पावरलाई चाहिँ भित्र्याउने कुराहरू है। के छ त सार्वजनिक संस्थानमा पो अहिले त एउटा बाउन्ड्री भयो हो भने अहिले प्राइभेट इन्स्टिट्युसनले के गर्न सक्ने हो त निश्चित युनिभर्सिटीमा चाहिँ ल तिमीहरूको टप 5 स्टुडेन्टहरूलाई चाहिँ हामीले के गर्छौँ त जब प्लेसमेन्ट दिन्छौँ भन्ने किसिमको चाहिँ त्यो गर्न सकिन्छ है त। अनि यसै गरी विशेष परामर्श फर्म भनेको त कन्सल्टेन्ट फर्महरू भए र अन्य श्रमिक सङ्गठन जस्तो के छ त विभिन्न किसिमका युनियनहरू अथवा लेबर अर्गनाइजेसनको थ्रुबाट पनि के छ त कस्तो किसिमका मेन पावरहरू आवश्यक पर्छ त्यो आधारमा चाहिँ भर्ना चाहिँ गर्न सक्ने किसिमका चाहिँ विधिहरू हुन्छन् है त। जेनरली अहिले प्रचलित विधिहरू चाहिँ के हुन् त आन्तरिक र बाह्य। आन्तरिक अन्तर्गत यस्तो यस्तो विधि पर्ने र बाह्य अन्तर्गत चाहिँ यो विधि पर्नेलाई चाहिँ यो चाहिँ छुट्याउनु पर्यो है त। यो चाहिँ के हो त तपाईँहरूले इक्जाममा सोध्दै गर्दा चाहिँ विधि के हुन् र यो विधि चाहिँ छुट्याउने गरी है, इन्टरनलमा के पर्छ एक्सटर्नलमा के पर्छ त्यो कुरा चाहिँ छुट्याउने गरी चाहिँ तयार हुनु होला है त। इन्टरनल भन्ने बित्तिकै के छ त अब संस्थाभित्रकै मेन पावरलाई चाहिँ प्रमोट गर्ने गरी अथवा के छ त त्यहीबाटै प्लेसमेन्ट गर्ने गरी चाहिँ गरिने विधि हो भने बाह्य भनेको चाहिँ एक्सटर्नल फ्रेस मेन पावरलाई हो बजारमा उपलब्ध फ्रेस जनशक्तिलाई चाहिँ के भन्ने त संस्थामा भित्राउने कुराहरू है त, भर्ना गर्ने कुरा। ल अब यस पछाडि हाम्रो जस्तो हो हामीले जुन अहिले पढ्दैछौँ नि त्यहाँनिर आएको कुरा, अब तपाईँले संविधान नै पढिसक्नु भएको छ हो। के छ त नेपालका सार्वजनिक संस्थानहरूमा मानव संसाधन व्यवस्थापन सम्बन्धी विद्यमान व्यवस्था भन्यो अरे अब provisions concerning human resource management in public enterprises in Nepal हो। अब यहाँनिर चाहिँ के हुन्छ त अलिकति हामी संविधानसँग जोडिन्छौँ है।
डाइरेक्ट संविधानले नै के भनेको छ त, अब सार्वजनिक संस्थानहरूमा हुने लिखित परीक्षाहरूलाई अथवा त्यो इक्जामिनेसन सिस्टमलाई अथवा भर्ना प्रक्रियालाई के भन्न व्यवस्थित गर्नको लागि हो हरेक सङ्गठित संस्थाहरूमा लिइने लिखित परीक्षाको परीक्षा सञ्चालन गर्ने त्यो अधिकार चाहिँ कसलाई हुने भयो त? लोकसेवा आयोगलाई हुने भयो। हो, यही प्रोभिजन बमोजिम यही लोकसेवाको यो जुन यो अधिकार क्षेत्र छ नि, हो यही बमोजिम के हो त तपाईँहरूको अहिले हुँदै गरेको परीक्षा चाहिँ के हो त लोकसेवाले लिँदै गरेको है त। ल, यसमा चाहिँ जेनरली के थाहा पाउनु पर्छ अब जिकेको पर्सपेक्टिभबाट हेर्दा चाहिँ सबभन्दा पहिले लोकसेवा आयोगको व्यवस्था चाहिँ धारा कतिमा छ तपाईँले योभन्दा अगाडि हेरिसक्नु भएको छ। धारा 242 मा चाहिँ के छ त संवैधानिक निकायको रूपमा हो, एउटा इन्डिपेन्डेन्ट बडीको रूपमा चाहिँ हो, इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल बडीको रूपमा चाहिँ के छ लोकसेवा आयोगको चाहिँ व्यवस्था गरिएको छ है। यसले के भन्छ त 242 मा के छ त जेनरली यसको फर्म कसरी हुने, गठन कसरी हुने हो, अथवा यसका पदाधिकारीको अपोइन्टमेन्टको कुरा सबै कुरा छ है। भने यसको 243 मा चाहिँ अब हाम्रो इक्जाम लिँदै गर्ने आधार चाहिँ लोकसेवाको के हो त हो त्यो भन्ने कुरा चाहिँ उल्लेख गरेको छ है। यहाँ हेर्नु त एकचोटि 243 मा भएको कुरा हेर्नुहोस् त, निजामती सेवा बाहेक भनेको चाहिँ योभन्दा अघिल्लो उपधारामा चाहिँ के भनेको छ त निजामती सेवाको कुरा गरेको छ भने म चाहिँ कहाँ गएको हामी सङ्गठित संस्थाको कुरा के छ व्यवस्था त्योतिर है त। हेर्नुहोस् त यहाँ धारा 243 मा निजामती सेवा बाहेक हो भनेको त अहिले सिभिल सर्भिस बाहेकका भन्नु खोजेको है, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्था भनेको चाहिँ हाम्रो के अन्तर्गत पर्यो त सङ्गठित संस्था अन्तर्गत पर्यो हो। अब सङ्गठित संस्था अन्तर्गत के पर्ने भन्ने कुरा चाहिँ के गरेको छ त यही संविधानमै पछि क्लारिफाइड गरिदिएको छ होइन त, यो ब्राकेटभित्रको कुराहरू चाहिँ। ल, अब सङ्गठित संस्था अन्तर्गत के कुरा पर्ने भन्ने कुरा छ है। हेर्नु त यहाँ विश्वविद्यालय र शिक्षक सेवा आयोग बाहेकका हो, यो भनेको के हो त अब युनिभर्सिटी र टिचर सर्भिस कमिसन भन्छ है, हो यिनीहरू बाहेकका हो के छ त 50% वा सोभन्दा बढी सेयर वा जायदाद नेपाल सरकारको स्वामित्व वा नियन्त्रणमा भएका, हामीले भनेका थियौँ नि पब्लिक इन्टरप्राइज हुनको लागि चाहिँ के छ त मिनिमम क्राइटेरिया के हुने भनेको थियो नि, हो त्यो कुरा चाहिँ के गर्थ्यो यसले त्यो कुरा चाहिँ पोइन्ट गर्यो है त। ल, भएका संस्थान, कम्पनी, ब्याङ्क, समिति वा कानुन बमोजिम स्थापित नेपाल सरकारद्वारा गठित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र परिषद र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरू। ल, अब यो अन्तर्गत यसले जे जति कुरा सम्बोधन गर्यो नि के त विश्वविद्यालय र शिक्षक सेवा बाहेकका भनेको छ हो। विश्वविद्यालयको लागि के छ त जस्तो टियुको लागि चाहिँ त्रिवी शिक्षा सेवा आयोग भनेको छ हो, शिक्षकको लागि चाहिँ टिचर सर्भिस कमिसन भनेको छ हो। यो दुइटाको लागि चाहिँ के हो त एउटा इन्डिपेन्डेन्ट निकाय भयो भने योदेखि बाहेकका गभर्मेन्टको 50% वा सोभन्दा बढी सेयर स्वामित्व भएका हो विभिन्न किसिमका चाहिँ संस्थानहरू, कम्पनी, ब्याङ्क तथा अन्य जुनसुकै निकायहरू चाहिँ के भयो त यस्तो संस्थाहरूको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ हो। कस्तो परीक्षा भयो त लिखित परीक्षा हो। फिजिकल टेस्ट अथवा अन्य टेस्ट हुने हकमा चाहिँ के भयो त लोकसेवा चाहिँ आकर्षित नहुन पनि सक्ने भयो हो। सल्लाह चाहिँ लिन सक्छ, सुझाव चाहिँ लिन सक्छ, तर के भयो त स्पेसली लिखित परीक्षाको हक चाहिँ के हो हकमा चाहिँ के गर्ने हो त लिखित परीक्षा चाहिँ लोकसेवाले लिने भयो। अब यो अनुसार के हुन्छ त अब तपाईँहरूको लिखितसम्म चाहिँ लोकसेवाले लिने भयो, त्यस पश्चात हुने अन्तर्वार्ता अथवा अन्य किसिमका इक्जामिनेसनहरूमा चाहिँ के हुन्छ त लोकसेवाभन्दा पनि सम्बन्धित संस्था अथवा त्यसको चाहिँ कसलाई चाहिँ अपोइन्ट गरेको छ त्यो बढेर चाहिँ लिने हुन्छ है त। ल, अब यस पछाडि कुनै सङ्गठित संस्थाका सेवाका कर्मचारीहरूको सेवा शर्त सम्बन्धी कानुन र त्यस्तो सेवाका पदमा बढुवा र विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था छ भनेको छ नि। अब यहाँ के गर्ने हो त अब विभिन्न किसिमका कर्मचारीको सेवा शर्त, तिनीहरूका फेसिलिटीका कुराहरू हो, इम्प्लोइ बाइल हुन्छ है, कर्मचारी सेवा विनयावली भन्छ हो, त्यो अन्तर्गत के छ त कर्मचारीले सेवाका शर्तहरू अथवा तिनीहरूले पाउने सुविधाका कुराहरू हो, अथवा पदमा बढुवा भने चाहिँ प्रमोसन अथवा के छ त तिनीहरूले कारवाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको बारेमा चाहिँ के गर्नु पर्यो त अब त्यस्तो बाइल, त्यस्तो नीति नियम निर्धारण गर्दै गर्दा अथवा त्यो कार्यान्वयन गर्दै गर्दा चाहिँ के गर्नुपर्ने हो त लोकसेवा आयोगको चाहिँ परामर्श लिनुपर्ने त्यो किसिमको चाहिँ व्यवस्था गरेको छ है त। र अन्तिममा चाहिँ के छ त यो संवैधानिक निकायको रूपमा स्थापित लोकसेवा आयोगको हो प्रादेशिक स्तरमा हो सङ्घीयतालाई कार्यान्वयन गर्ने क्रममा चाहिँ के छ त अब यसलाई पनि अलिकति डिसेन्ट्रलाइज गर्नु पर्यो भन्ने हिसाबले चाहिँ प्रदेश स्तरमा के छ त हरेक किसिमका यस्ता परीक्षाहरू, लिखित परीक्षाहरू सञ्चालन गर्ने गरी के छ त धारा 244 मा चाहिँ लोकसेवा आयोगको व्यवस्था गरिएको छ है त। ल, यो चाहिँ के हो त अहिलेको हाम्रो पब्लिक इन्टरप्राइजेसको केसमा अथवा नेपालको केसमा चाहिँ के छ त ह्युमन रिसोर्स म्यानेजमेन्ट सम्बन्धी व्यवस्था हो, कसले रिक्रुट गर्ने हो, कसरी सिलेक्सन हुने अथवा इक्जामिनेसन कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ यो भयो है। यो चाहिँ के हुन्छ त एचआरएमका ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत पर्ने हरेक तहमा के हुन्छ त लोकसेवा आयोगको प्रत्यक्ष अथवा अप्रत्यक्ष भूमिका हुन्छ। प्रत्यक्ष भूमिका कहाँनिर हुने हो त? अब हरेक लिखित इक्जाममा चाहिँ के हुँदो रहेछ त लोकसेवा आयोगले लिँदो रहेछ डाइरेक्ट भने अब अन्य किसिमका के भन्नु त बढुवा भन्यो, कारवाही भन्यो, अन्य सेवा संस्थाका कुराहरू गर्यो, हरेक केमा चाहिँ के हुन्छ त लोकसेवा आयोगको चाहिँ परामर्श लिनुपर्ने व्यवस्था छ। र के छ त आवश्यक परेको खण्डमा चाहिँ यस्ता सार्वजनिक संस्थानहरूले के गर्ने भयो त हरेक विषयवस्तुमा हो एचआरएमसँग सम्बन्धित अथवा मानव संसाधन व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुमा चाहिँ के गर्ने भयो त लोकसेवा आयोगको चाहिँ सल्लाह सुझाव अथवा परामर्श लिन सक्ने भए है त। ल, अब तपाईँहरूले संविधान पढ्दै गर्दै गर्नुभयो त अलिकति लोकसेवा आयोगको कुरा। अब यहाँ चाहिँ अलिकति काम कर्तव्य र अधिकार एउटा चाहिँ मैले यसलाई फोकस गरेको छु हो। अब तपाईँले के छ त यसका काम कर्तव्य अधिकार अरू के रहेछन् त, जस्तो निजामती सेवाको कुरा गर्छ हो, अन्य के छ त सेना पुलिसको कुराहरू गर्छ अथवा अरू अरू कुरा पनि व्यवस्था छ, त्यो कुरा पनि एकचोटि हेर्नु पर्यो है त। ल, अब यसपछि है केही छ हाम्रो सक्यो है मानव संसाधन व्यवस्थापन हो र के छ त नेपालमा चाहिँ एचआरएम यसको प्र्याक्टिसबारे चाहिँ सामान्य जानकारी भनेको यति नै हुन्छ है। केही छ यसमा चाहिँ नबुझेको अथवा बुझ्नुपर्ने तपाईँहरूको क्वेरिज? ओके, ल अब चाहिँ हामीले च्याट अन गर्ने हो, यो कल लेख्नु भएको छ गर्ने हो है। अघि नोटिस आएको थियो नि तपाईँहरूको 7 बजे क्लास सकिन्छ, 6:45तिर चाहिँ के हुन्छ त च्याट अन हुन्छ है त, तपाईँहरूले चाहिँ मजाले सुन्न सक्नुहुन्छ। ल ल अब चाहिँ यसपछि यहाँ सोध्दै हुनुहुन्थ्यो है कस्तो क्वेसन आउँछ त भन्नुभएको थियो। अब कस्तो क्वेसन आउने अलिकति 8-10 वटा मोडल क्वेसन चाहिँ छलफल गरौँ है त, हामीले पढेकै बेसमा। ल अब क्वेसनहरू आए ल हेरौँ त यहाँ। यो प्लिज स्क्रिनमा चाहिँ के लेख्न खोज्नु च्याटमा लेखिदिनु न है। ल ल ल पहिलो क्वेसन हेर्नु त, मानव संसाधन व्यवस्थापन सम्बन्धमा दिएको कुन कुरा सही छ हो, कुन चाहिँ स्टेटमेन्ट चाहिँ करेक्ट छ त तल दिएको मध्ये, त्यो कुरा चाहिँ हेर्नु पर्यो है। ल हेर्नुहोस् त, सङ्गठनलाई मानिस चाहिन्छ र मानिसलाई सङ्गठन चाहिन्छ हो। अर्को चाहिँ के भने मानव संसाधन व्यवस्थापन सङ्गठन तथा व्यवस्थापनको महत्त्वपूर्ण कार्य हो। अर्को कर्मचारीको कार्य सम्पादनमा सङ्गठनको प्रभावकारिता निर्भर रहन्छ। अर्को माथिका सही भन्नु यो चाहिँ के हो त कन्सेप्ट बेस हो के। अब संस्थालाई चाहिँ अब ह्युमन रिसोर्ससित हो, इन्स्टिट्युसनलाई चाहिँ के गर्यो त एचआरसँग चाहिँ के गर्यो त टाइअप गर्ने कोसिस गर्यो। त्यसमा चाहिँ तपाईँहरूको बुझाइ के छ त त्यो कुरा चाहिँ गर्न खोज्यो है त। यो चाहिँ के हुने हो त सङ्गठनलाई मानिस चाहिन्छ हो, अर्गनाइजेसनलाई चाहिँ ह्युमन रिसोर्स निड हुन्छ र मानिसलाई चाहिँ के चाहिन्छ त सङ्गठन पनि चाहिन्छ भन्ने कुरा भइहाल्यो। अर्को चाहिँ के छ त यसै गरी एचआर नै के हो व्यवस्थापन सङ्गठन तथा व्यवस्थापनको महत्त्वपूर्ण कार्य हो र अर्को चाहिँ कार्य सम्पादनमा चाहिँ सङ्गठनको के हुने हो त अटोमेटिक इफेक्टिभ डिपेन्डेन्स चाहिँ हुने भयो है त। ल अब माथिका सबै हुने भयो। अर्को दोस्रो मानव संसाधन व्यवस्थापन भनेको के हो भनेर छ है। तपाईँहरूको च्याट नदेखिरहेको कि के हो, के छ भिजिबल छ? ओके ल एकछिन हेरौँ है, यहाँ हेर्नु सर र क्वेसन एन्सर सुनौ, त्यसपछि च्याट हुनुहुन्छ है त। ल मानव संसाधन व्यवस्थापन भनेको के हो भन्ने कुरा छ है। माथि नै हेर्नु भने चाहिँ के छ त मैले एउटा स्टेटमेन्ट लेखिदिएको थिएँ है त, त्यो कोटेसन जस्तो चाहिँ थियो। हेर्नुहोस् त सबभन्दा माथि Management of human energies and competencies भनेको छ है। यसलाई चाहिँ गएर चाहिँ के हो त यो क्वेसन चाहिँ बनाएको मैले। हेर्नुहोस् त, मानव संसाधन व्यवस्थापन भनेको के हो अथवा यो अन्तर्गत चाहिँ के कुरा पर्छ भन्ने कुरा। हेर्नुहोस् त, मानिसहरूको शक्ति, इनर्जी र क्षमता, कम्पिटेन्सीको व्यवस्थापन गर्नु है। यो चाहिँ के हो त यसलाई फोकस गरेर चाहिँ बनाएको है त। यसको चाहिँ के हुने हो त एन्सर क हुने भयो है त। यो चाहिँ के हो त स्पेसली मानव संसाधन व्यवस्थापन है। सङ्गठनको गठन र सञ्चालन गर्ने कुरा के हो त यो चाहिँ व्यवस्थापन अन्तर्गतको कुरा हो। मानवीय व्यवहारको नियमन व्यवस्थापन तथा नियन्त्रण गर्ने कुरा चाहिँ के हो त यो अर्को नियन्त्रण अन्तर्गतको कुरा हो। सँगसँगै मानव संसाधन सम्बन्धी नीति बनाउँदा र कार्यान्वयन गर्नु भनेको चाहिँ के हो त यो चाहिँ यसले पुरा चाहिँ समेटेन के हो। यो मार्फत चाहिँ गर्ने के हो त अल्टिमेट हो ह्युमन इनर्जी र कम्पिटेन्सीको चाहिँ उपयुक्त व्यवस्थापन गर्ने कुरा हो है त। अब यस पछाडि हेरौँ, मानव संसाधनको प्राप्ति, विकास, उत्प्रेरणा र अनुरक्षण प्रक्रिया नै मानव संसाधनको व्यवस्थापन हो। यो भनाइ कसको भनेर यसले भन्न खोजेको त अब मानव संसाधनको केसमा चाहिँ कसैले दिएका स्टेटमेन्ट कसले दिएको भनेर पनि सोध्न सक्ने भयो है त। Human resource management is a process consisting of the acquisition, development, motivation and maintenance of human resources भन्यो है। ल, यसको एन्सर चाहिँ अब मैले भन्न खोजेको यो यही क्वेसन इम्पोर्टेन्ट छ भन्न खोजेको होइन, मैले प्याटर्न चाहिँ यो है भन्न खोजेँ है। ल, अब यसमा चाहिँ यो एन्सर चाहिँ क हुन्छ है, डेकेन्जो एन्ड रोबिन्स है त। अब अर्को क्वेसनतिर जाउँ। मानव संसाधन व्यवस्थापनको मूलभूत अवधारणा देखाएको कुन चाहिँ हो अथवा देखाएको मध्ये कुन हो भन्न खोजेको है त। हेर्नुहोस् त, क नम्बरमा यो सङ्गठनमा निरन्तर चलिरहने प्रक्रिया हो, एउटा कन्टिन्युस प्रोसेस हो मानव संसाधन व्यवस्थापन हो। अर्को के भन्यो, यसले सङ्गठनका उद्देश्यहरू हासिल गर्न सहयोग गर्दछ, ठिक छ। अर्को, यसले मानिसहरूको शक्ति र क्षमताको व्यवस्थापन गर्दछ। अर्को के भन्यो त माथिका सबै भन्यो है। ल, यसमा चाहिँ के हुन सक्ला त, एन्सर के हुन सक्ला? सङ्गठनमा निरन्तर चलिरहने प्रक्रिया हो, सङ्गठनका उद्देश्यहरू हासिल गर्न के गर्छ, सहयोग गर्छ, ठिक छ। यसको एन्सर चाहिँ माथिका सबै है त। अनि यसै गरी कहिलेकाहीँ यस्तो क्वेसनमा चाहिँ के गरिदिन्छ, त्यो ह्युमन इनर्जी एन्ड कम्पिटेन्सीको कुरा अगाडि राखेर चाहिँ के छ त अरू गौण कुरा पछाडि राखिदिन सक्छ हो। त्यो अवस्थामा पनि के गर्नु पर्यो त हरेक अप्सन चाहिँ अलिकति माइन्युटली स्टडी गर्नु पर्यो है त। ल, यस पछाडि अर्को क्वेसन, मानव संसाधन व्यवस्थापनको विशेषतामा दिएका मध्ये कुन कुरा सही होइन भन्यो, कुन कुरा सही होइन हो, which is not correct भनेको है। ल, कुन कुरा सही होइन? सबभन्दा पहिले यसको केन्द्रबिन्दुमा मानिस हुन्छ हो, एक्ज्याक्टली के हो त एचआरको फोकस पोइन्ट भनेको के हो त ह्युमन रिसोर्सेस हो। ओके, अर्को यो महत्त्वपूर्ण व्यवस्थापकीय कार्य हो, वान अफ the के हो त म्यानेजमेन्ट टास्क हो, यो चाहिँ इम्पोर्टेन्ट, ठिक छ, त्यसमा डाउटै भएन। यो गतिशील कार्य हो, यो एउटा डाइनामिक के हो त फङ्सन हो भनेको, ठिक छ। र कुन होइन भनेको छ है, कुन सही होइन भनेको छ, यो चाहिँ के हो त यसले सङ्गठनमा मानिसहरूको आकस्मिक व्यवस्थापनमा जोड दिन्छ हो। यो चाहिँ के हो त एउटा आकस्मिक रूपमा हुने होइन, कन्टिन्जेन्ट प्लान होइन कि, यो चाहिँ के हुन्छ त हामीले एचआर प्लानको कुरा गरेका थियौँ नि हो, मानव संसाधन योजना बनाएर यिनीहरूको पारामिटर निर्धारण गरेर हो, कस्तो मान्छे कुन क्षेत्रमा चाहिन्छ त्यो कुरा निर्धारण गरेर गर्ने एउटा लङ टर्म प्लान, एउटा स्ट्राटेजिक प्लान हो भनेका थियौँ नि हो। त्यो भएर चाहिँ के हो त यो होइन है। अब यस पछाडि अर्को क्वेसनतिर जाउँ। मानव संसाधन व्यवस्थापनको मूलभूत कार्य देखाएको कुन हो भनेको छ हो। फङ्सन्स अफ के छ त एचआरएमआई, हामी जेलाई फोकस गरेका थियौँ त्यही आयो है। प्राप्ति, विकास, उपयोग तथा सम्भार र सम्भार भनेको छ र घमा चाहिँ माथिका सबै भनेको छ, यो माथिका सबै। अनि यस पछाडि अर्को क्वेसन, मानव संसाधनको प्राप्ति अन्तर्गत नपर्ने कार्य दिएका मध्ये कुन हो भनेको हो। अब यो चाहिँ एचआर अन्तर्गत चाहिँ के छ त एक्विजिसन फङ्सन अन्तर्गत नपर्ने कुरा कुन हो हो। अब माथिको टेबल क्लियर छ भने के हुन्छ त यो कुरा चाहिँ डाउट हुन्न। यदि टेबलमा चाहिँ क्लियर छैन भने तपाईँ चाहिँ यसमा स्टिल कन्फ्युज हुनुहुन्छ भने यो कुरामा चाहिँ के हुन्छ त यहाँनिर चाहिँ कन्फ्युजन हुनसक्छ है त। ल, यसको चाहिँ एक्विजिसन भनेको के हो त प्राप्ति भन्ने कुरा हो है। यो चाहिँ के हुन्छ त कुनै पनि जनशक्तिलाई चाहिँ के भन्छ त सङ्गठनसम्म चाहिँ के भन्छ त त्यहाँ सङ्गठनसँग चाहिँ त्यो जोइन गराउने कुरा, त्यहाँसँग चाहिँ के जोडाउने कुरा हो नि त हो। यो चाहिँ के हो त मानव संसाधन योजना तथा कार्य विश्लेषण पर्यो, एचआर प्लानिङ अथवा जब एनालाइसिसको कुरा परे हो, सरुवा बढुवा वृत्ति विकासको कुराहरू पढे हामीले हेरिसक्यौँ, भर्ना छनौट र पदस्थापनाको कुराहरू परे, अनि सरी सरुवा बढुवा वृत्ति विकास छ है यहाँ एउटा, अनि सामाजिकरण भनेको छ। हामीले के भनेका थियौँ त एचआर प्लानिङ हुँदै, रिक्रुटमेन्ट सिलेक्सन हुँदै हो, सिलेक्सन अथवा सिलेक्सनकै एउटा आधारमा के त पदस्थापन हुँदै के हुन्थ्यो त सोसियलाइजेसनसम्म चाहिँ के थियो त एक्विजिसन फङ्सन अन्तर्गत कुरा थियो हो। यहाँ चाहिँ के हो त सरुवा बढुवा तथा वृत्ति विकास भनेको छ। यो चाहिँ के हो त ट्रान्सफर, प्रमोसन तथा के छ त करियर डेभलपमेन्टको कुरा थियो हो। यो फङ्सन के अन्तर्गत थियो त एकचोटि यहाँ हेरौँ ल। हो, डेभलपमेन्ट अन्तर्गत थियो नि। त्यो भएर अक्विजिसन फङ्सन अन्तर्गत भएको कुरा चाहिँ के हो त यो सबै कुरा आए र प्लेसमेन्ट भनेको छ भने के हो त अब वृत्ति विकासको कुरा चाहिँ के हो त यसको डेभलपमेन्ट फङ्सनसँग सम्बन्धित कुरा रहेछ चाहिँ यसरी है त। ल यसको चाहिँ के छ त सरुवा बढुवा तथा वृत्ति विकास एन्सर हुने भयो है त। यो चाहिँ के हो त प्राप्ति होइन विकास कार्य हो है, डेभलपमेन्ट फङ्सन हो। यस पछाडि अर्को क्वेसन, निर्दिष्ट प्रक्रियाद्वारा छनौट गरेका कर्मचारीलाई साङ्गठनिक संस्कृतिमा अनुकूलताका लागि अभिमुखीकरण गर्ने कार्यलाई के भनिन्छ भन्नु। ल के होला त्यसको चाहिँ वृत्ति विकास हो त होइन, यो डेभलपमेन्ट अन्तर्गत कार्य हो। हो यहाँ चाहिँ के हुन्छ त हरेक कर्मचारीको चाहिँ ग्रोथको चाहिँ सुनिश्चितता गर्नुपर्ने हुन्छ। तालिम के हो, तालिम पनि एउटा हामीले युटिलाइजेसन फङ्सन अन्तर्गत पर्ने एउटा कुरा भनेका थियौँ। यसले चाहिँ के गर्छ त इम्प्लोइको चाहिँ कन्सेप्टलाई चाहिँ के गर्छ त क्लियर गर्न अथवा त्यो संस्थाको आवश्यकता अनुसार चाहिँ के भन्छ उनीहरूको स्किल्स अभिवृद्धि गर्न सहयोग गर्छ हो। अर्को चाहिँ पदस्थापन होइन है, पदस्थापन भने के हो त एउटा प्लेसमेन्टको कुरा हो, हो प्लेसमेन्टको कुरा हो। यसले चाहिँ के गर्छ त हो सिलेक्सन पश्चात के हो भने त पोस्टिङ हुने कुरा हो, पदस्थापन भनेको। र अन्तिममा चाहिँ के छ त सामाजिकरण भनेको छ। यो भनेको के हो त अब यो सबै कुरा भइसके पश्चात के हुन्छ त अब सङ्गठनको लागि हो सङ्गठनको इन्भाइरोमेन्ट अनुकूल चाहिँ आफूलाई ढालेर त्यही बमोजिम चाहिँ के भन्छ काम गर्ने कुरा हो, जुन चाहिँ के हो त सामाजिकरण हो है। यसको एन्सर के हो त सोसियलाइजेसन भयो। ल यस पछाडि अर्को क्वेसन, मानव संसाधन व्यवस्थापनको विकास कार्य अन्तर्गत दिएको कुन कार्य पर्छ भन्यो है। भर्खर हेरेका छौँ, कुन पर्ला? विकास आवश्यकता विश्लेषण, डेभलपमेन्ट निड एनालाइसिस ठिक छ, व्यवस्थापन विकास ठिक छ, तालिम तथा वृत्ति विकास ठिक छ र माथिका सबै भनेको चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ सबै कुरा पर्यो है त, सबै कुरा चाहिँ यस अन्तर्गत आए। यस पछाडि अरू क्वेसनतिर जाउँ। मानव संसाधन व्यवस्थापनको उपयोग कार्य अन्तर्गत कुन चाहिँ कार्य पर्छ? अब यहाँ भन्न खोजेको हरेक कार्यलाई फोकस गरेर त्यो अन्तर्गत कस्तो कुरा पर्छ, त्यहाँ चाहिँ तपाईँको बुझाइ कति हो त हो, त्यो कुरा चाहिँ के हो त त्यो कुरा आउने गरी चाहिँ क्वेसन सोधिन सक्छ भन्न खोजेको है त। यसको मूल यो क्वेसनको प्याटर्न चाहिँ बुझाउन खोजेको तपाईँलाई। मानव संसाधन व्यवस्थापनको उपयोग कार्य अन्तर्गत दिएको कुन कार्य पर्छ भन्यो हो, एउटा उत्प्रेरणा भन्यो मोटिभेसन, अर्को कार्य सम्पादन मूल्याङ्कन भन्यो पर्फर्मेन्स अप्राइजल, अर्को पुरस्कार तथा दण्ड व्यवस्थापन भन्यो रिवार्ड एन्ड पनिसमेन्ट म्यानेजमेन्ट र माथिका सबै भन्यो है। ठिक छ, यसमा चाहिँ के हुन्छ त माथिका सबै हुन्छ। हामीले यो पोइन्टमा चाहिँ डिस्कस गरेका थियौँ है। र अन्तिममा हरेक फङ्सनको चाहिँ मैले यहाँ राखिदिएको छु। हेर्नुहोस् त, मानव संसाधन व्यवस्थापनको सम्भार अर्थात् अनुरक्षण मेन्टेनेन्स भन्छ है कार्यले दिएको कुन कुरामा विशेष जोड दिन्छ भनेको छ। अब मेन्टेनेन्सले हिजो एउटा क्वेसन पनि आएको थियो है यो सम्बन्धमा। ल एउटा कर्मचारीले सङ्गठनमा टिकाइराख्ने हो, सङ्गठनको खर्च न्यूनीकरण गर्ने, उचित कार्यका लागि प्रोत्साहित तथा नकारात्मक कार्यलाई निरुत्साहित गर्ने, कर्मचारीको क्षमता बमोजिमको कार्य जिम्मेवारी दिने भन्ने कुरा हो। यो चाहिँ के हो त यसको अल्टिमेट उद्देश्य भनेको चाहिँ लङ टर्मसम्म दीर्घकालसम्म चाहिँ के भने त अनवरत उसले सक्दासम्म चाहिँ जनशक्तिको चाहिँ क्षमताको चाहिँ के छ त सङ्गठनको हितमा प्रयोग गर्न सक्ने चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा हो, अथवा इम्प्लोइ रिटेन्सनको कुरा हो। अल्टिमेटली मेन्टेनेन्सले के गर्छ त स्किलफुल मेन पावरलाई चाहिँ रिटेन गर्ने त्यो कुराको के गर्छ त यसले त्यो कुराको विषयमा चाहिँ मेन्टेनेन्स फङ्सन चाहिँ त्यो के भन्छ यसलाई चाहिँ कर्मचारीले सङ्गठनमा टिकाइराख्ने कुरा चाहिँ सम्भार अन्तर्गत अथवा मेन्टेनेन्स फङ्सन अन्तर्गत आउने कुरा। अब यस पछाडि वर्तमान समयमा मानव संसाधन व्यवस्थापनको मूलभूत चुनौती दिएको मध्ये कुन रहेको छ? अब कहिले काहीँ यस्तो क्वेसन आयो भने चाहिँ ल हामीले पढेको छैन, हामीले पढेको छैन भन्ने होइन है। अब के हुन्छ त बुझाइको आधारमा तपाईँहरूले आफ्नो लोजिक पनि देखाउनु पर्ने हुन्छ है त। अहिलेको सिनेरियो के हो, अहिलेको रिसेन्ट ट्रेन्ड के छ, के प्रवृत्ति चलिरहेको त्यो बुझ्नु पर्यो र के हुन सक्ला तपाईँको बुझाइमा। एचआरको केसमा एचआरको कुरा बुझिसक्नुभयो, अहिले चाहिँ के भन्नुभयो त अहिलेको रिसेन्ट सिनेरियोमा चाहिँ टाइअप गर्ने के है त। यो चाहिँ त्यस्तो खालको क्वेसन भयो हेऱ्यौ त। ल विश्वव्यापीकरण भनेको छ ग्लोबलाइजेसन, प्राविधिक परिवर्तन टेक्नोलोजिकल चेन्ज अथवा टेक्नोलोजिकल एडभान्समेन्टको कुरा, परिवर्तित श्रम शक्ति चेन्जिङ वर्कफोर्स र अर्को चाहिँ माथिका सबै भनेको छ के हो त यो माथिका सबै है। अहिले चाहिँ हामीले अगाडि पढिसकेका थियौँ, ग्लोबलाइजेसन प्राइभेटाइजेसन पढ्यौँ हो, त्यो कुरा अहिले ट्रेन्डिङ छ। प्राविधिक परिवर्तन के हो त अहिलेको चाहिँ हो, तपाईँको हेर्नु न सर्टेन मिनट मिनटमा चेन्ज हुने टेक्नोलोजी, आउने नयाँ एडभान्स टेक्नोलोजी अनुरूप के हुनु पर्यो त आफूलाई समाहित गर्ने कुरा के हुन्छ त एउटा च्यालेन्जको कुरा हुन्छ। अब चेन्जिङ वर्कफोर्स भन्छ अथवा वर्कफोर्स डाइभर्सिटी पनि भन्छ है। के छ त विभिन्न किसिमका चाहिँ श्रम शक्तिमा आउने परिवर्तन अथवा तिनीहरूको विविधता व्यवस्थापन गर्ने कुरा हो। विभिन्न ब्याकग्राउन्डबाट आएका इम्प्लोइलाई चाहिँ एकै ठाउँ राखेर सङ्गठनको हितमा सङ्गठनको लक्ष्य एचिभ गर्ने गरी चाहिँ के छ त काम गराउने कुरा पनि के हो त अहिलेको मानव संसाधन व्यवस्थापनको चुनौती हो एउटा हो। यसरी के भयो त क ख ग गरेर सबै है त माथिका सबै आउने कुरा। अब अर्को क्वेसन हामीले अब अन्तिम अन्तिममा चाहिँ मैले बनाएको मोडल क्वेसन अन्तर्गत मानव संसाधन व्यवस्थापनले pre R to post R समेतका समग्र कार्यलाई समेट्दछ हो। यो चाहिँ के भन्छ मैले हिजो भनेको थिएँ नि pre R to post R भनेको थिएँ है। अब यहाँ प्री are to post आरको पुरा रूप के हो अथवा यसले तलको कुन कुरालाई सङ्केत गर्छ, कुन हो त यो? ल हेर्नु त, एउटा pre recruitment to post retirement भनेको छ, कमा खमा pre retirement to post recruitment भनेको छ, गमा pre retainment to post refreshment भनेको छ र घमा चाहिँ के छ त pre resource to post reward भनेको छ है। यसमा नझुकिने pre recruitment to post retirement है, क नम्बरको एन्सर हुन्छ है। यो चाहिँ के हो त भर्ना पूर्वका कामदेखि के छ त रिटायरमेन्ट पछिसम्म। मैले हिजो इक्जाम्पल दिएको थिएँ नि, एचआरपीका कुरा हो, आवेदन दिने कुरा के हुन्छन्, प्री रिक्रुटमेन्टका कुरा हुन्छन् भने पोस्ट रिटायरमेन्ट भनेको पेन्सन, उपदान अथवा अन्य विभिन्न किसिमका सेक्युरिटी, सामाजिक सुरक्षाका कुराहरू जुन चाहिँ के गर्छ त संस्था छोडेर गइसकेपछि पनि संस्थाले प्रदान गरेको हुन्छ आफ्नो इम्प्लोइको on behalf of their employees है, रेस्पेक्टिभ इम्प्लोइको हकमा। ल यसै गरी अर्को क्वेसन चाहिँ के छ, मानव संसाधनको व्यवस्थापन भर्ना पूर्वले कुन कुरा जनाउँछ भनेको छ है। हेर्नुहोस् त भर्खर मैले भनेको कुरा हो, यो मध्ये चाहिँ के छ त एचआर प्लानिङ नै जनाउँछ हो। अब प्री रिक्रुटमेन्ट भन्ने बित्तिकै के छ त भर्ना हुनु पूर्वको स्टेज चाहिँ सम्झिने के, ट्याक्क बुझाइले चाहिँ के गर्छ त यस्तो क्वेसनलाई चाहिँ अझै क्लियर पार्छ। अर्को र अन्तिममा है, मानव संसाधन व्यवस्थापनमा अवकाश पश्चात पोस्ट रिटायरमेन्टले कुन कुरालाई सङ्केत गर्छ भनेको छ, आइसक्यो है। कर्मचारी कल्याण के हुन्छ त्यही छँदै हुने कुरा हो, सामाजिक सुरक्षा, कार्य सम्पादन प्रोत्साहन, क्षतिपूर्ति हो। यो सबै के हो त इम्प्लोइ वेलफेयर, पर्फर्मेन्स इन्सेन्टिभ र कम्पेन्सेसन भने के हो, सङ्गठनमा एक्जिस्टिङ इम्प्लोइको हकमा चाहिँ आकर्षित हुने कुरा हो भने सामाजिक सुरक्षा, सोसियल सेक्युरिटी भनेको के हो त पोस्ट रिटायरमेन्ट पछि आउने एउटा फङ्सन हो अथवा त्यो किसिमको चाहिँ संस्थाले प्रवाह गर्ने, प्रदान गर्ने सेवा हो है त। यो के हो यसको सामाजिक सुरक्षा हो। तपाईँले यसमा चाहिँ पेन्सन भन्ला, उपदान भन्ला हो, तथा अन्य के त पोस्ट इम्प्लोइ के अरे रिटायरमेन्टका कुरा गरेर त्यो सबै के हुन्छ त यस अन्तर्गत आउँछ। ल अब मोडल क्वेसनको बारेमा क्लियर छौँ नि, अब कस्तो क्वेसन आउँदो रहेछ भन्ने कुरा है। हो पर्टिकुलर यो कुरा थाहा पाउनु पर्यो। सँगसँगै मैले देखाउन खोजेको कुरा के हो त अब यस अन्तर्गत सोध्न सक्ने क्वेसनको प्याटर्न चाहिँ के हुन्छ त यस्तो हुनसक्छ। कन्सेप्ट बेस आउने भयो, तपाईँको बुझाएको कुरा आउने भयो हो। सँगसँगै यहाँ अलिकति छुट्यो है लोकसेवाको कुरा, जस्तो के भन्दा नेपालको सार्वजनिक संस्थानमा अथवा नेपाल सरकारको अधिकांश स्वामित्व भएका संस्थानमा चाहिँ लिखित परीक्षा कसले लिन्छ भनेर सोध्ला हो। अनि के अरे यस्तो के अरे सङ्गठित संस्थाको लिखित परीक्षा सञ्चालन गर्ने जिम्मेवारी दयाका मध्ये कुन निकायको होला अथवा कुन संवैधानिक निकायको होला भनेर सोध्ला। अब त्यहीभित्र गएर चाहिँ के छ त धारा सोध्दैला हो अथवा भाग सोध्दैला। अब लोकसेवा आयोगका काम कर्तव्य र अधिकार दिएका मध्ये कुन अथवा कुन होइन भनेर सोध्ला। यसरी चाहिँ के गर्नु पर्यो त यहाँसम्म चाहिँ प्रिपेयर हुनु पर्यो है त। ल ओके, ल आजको टपिकमा केही छ तपाईँहरूको? आज भन्नाले हामी सुरु गरेको त अस्तिदेखि हो है, आज चाहिँ कम्प्लिट भयो है। यसमा चाहिँ थप तपाईँहरूको केही छ भने चाहिँ राखौँ, नत्र चाहिँ अब हामी तपाईँको ओभरअल है अहिलेसम्म भएको 9th chapter छ नि, त्यसमा चाहिँ तपाईँहरूको केही छ भने चाहिँ राखौँ है। तपाईँको दीक्षाजीले चाहिँ हात उठाउनु भएको छ, एकैछिन है त।
म च्याट अन गर्दैछु है त। ए लक्ष्मीजीले चाहिँ होस्ट लिइसक्नु भएको रहेछ, च्याट अन गरिदिनु प्लिज है। अडियो चाहिँ अन हुनु पर्यो। ल के छ, मलाई सुनिराख्नु भएको छ? यो मोडल सेट मात्रै हो क्या? एकैचोटि यो माइक चाहिँ अन गर्न पाए हुन्थ्यो, वान बाई वान सोद्धा चाहिँ ठिक हुन्थ्यो। आउँछ आउँछ, नोटमा आउँछ है, नोटमा आउँछ। यो नवराजीले चाहिँ सर यो जायज यथामा भनेको के हो भन्नुभएको छ। अब यो जायज यथा भनेको सम्पत्ति है, है त, उसको चाहिँ टोटल एसेट्स के छ अथवा उसको चाहिँ एसेट्सको चाहिँ भ्यालुएसन है। ल बबिताजीले टिएससी र निजामतीको चाहिँ कुन संविधान यस्तो छ है, टिएससीको चाहिँ छुट्टै निकाय छ हो, निजामतीको चाहिँ के छ त अर्को धारामा, र विशेष के छ निजामतीकै इक्जाम लिने भनेको लोकसेवाले हो, हो यही धारामा हो, तर के छ त उपधारा भन्छ के, योभन्दा अगाडि नै के छ त यो निजामतीको व्यवस्था छ है। एकचोटि संविधान हेर्नु है बबिताजी, तपाईँ क्लियर हुनुहुन्छ। यो ब्याङ्किङको क्लास होइन सर, यो ब्याङ्किङ होइन, यो सङ्गठित संस्थाको है। ओके आउँछ नोटमा त सुस्मिताजी, माइक त भनेको एकैछिन है, म चाहिँ ल अनम्युट भयो है, एउटा एउटा राखौँ है। आन्तरिक बोर्ड भएकोलाई लिखित परीक्षा कसले लिन्छ भन्नुभएको छ। नोट आउँछ है। आन्तरिक लिखित, आन्तरिक भन्ने के हो त इन्टरनल कम्पिटिसन भन्ने बित्तिकै त्यो लिखित इक्जाम हुन्छ, लिखित भन्ने बित्तिकै लोकसेवाले नै लिन्छ है त।
सर,
हजुर हजुर
यो एचआरएम सम्बन्धी विज्ञहरूको भनाइहरू हुन्छ नि दुई चारवटा इम्पोर्टेन्ट, त्यस्तो पनि लेखाइदिनुहोस् न सर।
हजुर, ए ओके ल म तपाईँको नोटमा राखिदिन्छु है त, दुई चारवटा त्यो बनाइ चाहिँ
त्यस्तो आउँछ कि आउँदैन? ए हस् सर।
मेरो प्रायोरिटीमा परेको, मलाई चाहिँ अलिकति इम्पोर्टेन्ट लागेको चाहिँ है, तपाईँले हेर्न चाहिँ हेर्नु होला न सर।
हुन्छ हुन्छ सर।
सुस्मिताजी माइक अन भइसक्यो है।
के बोल्नु यार, केही आउँदैन।
त्यो हिजो अस्ति कसले चाहिँ तपाईँले लेखाएको डेटा फरक ठाउँ के अरे फरक छ भन्नुभएको थियो, त्यो कहाँनिर फरक मैले त्यो क्लियर गर्न खोजिरहेको थिएँ है। त्यो कहिलेकाहीँ चाहिँ टाइप गर्दै गर्दा मिस्टेक हुन्छ क्या, त्यो ह्युमन इररको रूपमा चाहिँ हो। ओके माइक अन छ है त, तपाईँको चाहिँ केही इस्यु आएको होला है तपाईँको डिभाइसमा चाहिँ। ओके ठिक छ, लेखा राख्नुहोस् न, च्याटमै गर्नु न। ठिक छ, सबैलाई माइक अन गरेको चाहिँ सबैको अन छ। ल त्यो एकजनाको साथीले चाहिँ सोधिराख्नु भएको थियो कहाँनिर डेटा फरक परेको, त्यो रङ इन्फर्मेसनमा चाहिँ के भन्छ अलिकति उ हुनसक्छ नि त, त्यो भएर म क्लियर गर्ने चाहिँ कोसिस गर्थेँ। कसले गर्नुभएको एकचोटि हुनुहुन्छ भने चाहिँ।
सर मैले हो अस्ति भनेको थिएँ।
ए हजुर हजुर 9.2 र 9.6 भन्नुभएको छ है। के थियो होला ठ्याक्क त्यो कुन उसमा थाहा छ कि म?
यसमा चाहिँ यो नाफा आर्जन गर्ने टप 5मा थियो नि, अनि 9.1मा नोटमा चाहिँ नागरिक लगानी छ, अनि 9.2मा चाहिँ नागरिक उड्डयन छ के।
हजुर, ए हजुर हजुर, ए ए ए ए त्यो नागरिक लगानी संस्थामै परेन, त्यो नागरिक उड्डयन छ, सञ्चित नाफाको कुरा हो।
होइन, नाफा मात्रै हो सर।
एकछिन म स्क्रिन सेयर गरेँ है त। 9.2 र 9.6 भन्नुभयो है,
9.1 र 9.2 हो सर।
9.1 र 9.2। ल
हजुर।
9.2 यहाँनिर छ है, 9.1। ल ए नाफा आर्जन गर्ने भनेर चाहिँ ओके। ल यो भन्नु खोज्नु भयो। ल यो 80-81मा चाहिँ सञ्चित नाफा आर्जन गर्ने चाहिँ नागरिक प्राधिकरण भन्नुभयो है। अर्को यतातिर चाहिँ फरक छ भन्नुभएकोले म त्यो पनि खोल्छु। 9.2 9.2 होइन, 9.3मा होला है नाफा भनेपछि। ओहो, त्यसको नागरिक उड्डयन प्राधिकरण नै हुन्छ है यदि त्यो नागरिक लगानी कोष रहेछ भने चाहिँ टप 3मा चाहिँ है। त्यो पनि म एकचोटि हेर्ने कोसिस चाहिँ गरिरहेको छु। नाफा गर्ने घाटा भएका भन्यो, सञ्चित नाफा गर्ने नेपाल नागरिक उड्डयन नै छ है। नेपाल नागरिक उड्डयन नै छ। तपाईँ कहाँनिर हुनुभयो? अथवा त्यो कोही कतै लगानी कोष छ भने चाहिँ लगानी कोष हटाइदिनुहोस् है त, नागरिक उड्डयन प्राधिकरण नै हुन्छ। सार्वजनिक संस्थाले जिडिपीमा योगदान दिन्छ है, दिन्छ। ए फेरि अनम्युट भयो यो एकैछिन है, त्यो अलिकति त्यो इरोर आइरहेछ कि त्यो अटो। ल
गर्दो हो सर।
यसमा चाहिँ के अरे लगानी कोष हुँदैन है, नेपाल नागरिक उड्डयन प्राधिकरण लगानी कोष हामीले लिस्टेड नै गरेको छैन पब्लिक इन्टरप्राइजेसमा।
सर अनि भ्याट बढी तिर्ने, भ्याटमा बढी योगदान गर्ने नेपाल विद्युत हो कि नेपाल आयल निगम हो?
अब भ्यालु एडेड ट्याक्स भनेको चाहिँ मूल्य अभिवृद्धि कर भनेको छ है। तपाईँले के हेर्नुभयो त्यसमा चाहिँ?
कमल सरले अस्ति पढाउनु हुँदाखेरि चाहिँ नेपाल विद्युत भनेर लेखाइदिनु भएको थियो, अनि हजुरले चाहिँ नेपाल आयल निगम भनेर लेखाउनु भयो, अनि कन्फ्युज भयो कि सर।
ए हजुर हजुर, हो ए ओके। अहिलेको लेटेस्ट डेटा हेर्नुभयो भने चाहिँ नेपाल आयल निगम छ है।
नेपाल आयल निगम। अनि अर्को पनि सर
दुइटै हो।
उहाँले कुनै इयर कोड गर्नुभएको थियो,
यो। हजुर।
कुनै कहिले भएको भनेर गर्नुभएको थियो? अलि पहिले पढाउनु भएको थियो होला सायद उहाँले, अहिले चाहिँ नयाँ रिपोर्ट आएको छ है।
होइन, यही प्रि टेस्टकै लागि हो उहाँले पढाउनु भएको थियो।
ए ए हजुर हजुर,
अनि उहाँलाई रिप्लेस भएर हजुर आउनु भएको थियो कि, अनि उहाँले अर्को वित्तीय विवरण पेस नगर्ने भनेर नेपाल इन्जिनियरिङ र नेसनल कन्स्ट्रक्सन भनेर लेखाउनु भएको थियो।
ए ए हजुर हजुर,
अनि हजुरको नोटमा फेरि जनक चुरोट कारखाना र नेपाल पूर्वाधार कम्पनी छ कि, अनि यसमा पनि कन्फ्युज भयो कि सर।
ए ल म तपाईँहरूलाई चाहिँ अहिले के गर्छु भने मैले त येल्लो बुक पठाइदिन्छु है, जुनबाट मैले रिफरेन्स लिएको, त्यो चाहिँ आधिकारिक हुन्छ, त्यसबाट एकचोटि ट्याली गर्नु होला है त।
येल्लो बुक पनि हेरेको मैले पत्ता लगाउनै सकिनँ कि, अनि त्यही भएर यताबाट छिटो हुन्छ भनेर कन्फर्म गराउन खोजेको।
ए धेरै धेरै हुन्छ। ए ल ठिक छ। अब कोइलेको डेटा त्यो भन्ने कुरा नि हुन्छ है। त्यो अनुसार चाहिँ अहिले चाहिँ लिस्ट सरी उसमा चाहिँ वित्तीय विवरण चाहिँ प्रस्तुत नगर्ने भनेको त्यो अडिट पूर्ण भएको अथवा त्यो सार्वजनिक नगर्ने भन्न खोजेको। यो कतिमा थियो? यो वर्गीकरणमै थियो होला है।
हजुर हजुर सर।
ल ठिक छ, म तपाईँलाई चाहिँ तपाईँले भनेको कुरा चाहिँ फाइनल गरेर चाहिँ मैले रिफरेन्स सहित चाहिँ मैले कहाँबाट लिएको त्यो कुरा चाहिँ उल्लेख गरेर पठाइदिन्छु है त।
हस् सर, हुन्छ।
यहाँ यस्तो जनकपुर चोट कारखाना र नेपाल पूर्वाधार कम्पनी लेखेको छ। ठिक छ, तपाईँले भन्ने कुरा आयो, त्यो कुरा मैले तपाईँलाई चाहिँ तपाईँले ग्रुपमै हालिदिन्छु है त।
हस् सर, हस्।
ल अरू कसैको केही छ? Mic on please. Mic on नै छ होला है।
सबैको नाम आएछ माथि।
ल अब चाहिँ हाम्रो चाहिँ दुईवटा टपिक बाँकी छ है। अब चाहिँ 9.8 र 9.9 यहाँ चाहिँ के छ त, यो कम्प्लिटली चाहिँ अलिकति केही समय लिन सक्ने हो, बुझाइ चाहिँ क्लियर हुनुपर्ने, त्यहाँ अन्तर्गत रहेर चाहिँ डेटा पनि अलिकति धेरै थाहा पाउनुपर्ने हो। जस्तो एउटा चाहिँ के छ, बजेट बनेको छ, त्यही अन्तर्गत चाहिँ लेखा सेखा चाहिँ गरेको छ भने अर्को चाहिँ रेगुलेटरी बडीको रूपमा चाहिँ नेपालका धितो पत्र बजारका नियामक निकायका कुराहरू हो, सँगसँगै ब्याङ्किङ क्षेत्रको अनि त्यही कुराहरू चाहिँ छ है त। अनि बिमा क्षेत्रको भनेको छ, त्यो कुरा हेर्छौँ है। आजकोमा चाहिँ हामी क्लियर हो। उद्योग परिषदको स्थापना कहिले भयो भनेर भएको छ है, 1992मा है। हामी छुटेकोलाई हुन्छ सर भनेर त्यो चाहिँ हाम्रो म्यानेजमेन्ट टिमले एरेन्ज गर्नुहुन्छ, तपाईँलाई चाहिँ रेकर्ड क्लास अथवा कुनै न कुनै रूपले चाहिँ त्यो एड्रेस हुन्छ है।
सर एकैछिन मैले बोलेँ एकैछिन है। यो तपाईँहरू जो जोको अनम्युट भएको छ मिस्टेकले तपाईँहरू म्युट गर्नुहोस् न। हेर्नुहोस् त, तपाईँहरू लोकसेवा पढ्ने स्टुडेन्ट भनेपछि त अलिकति बुझ्ने हुनुहुन्छ, तपाईँहरू केही कुरा जान्नु भएको छ, अनि आफ्नो माइक म्युट छ कि अनम्युट छ कि आफ्नो भिडियो अन छ कि अफ छ, अनि त्यो हेर्नु पऱ्यो क्या तपाईँहरूले है। किनकि तपाईँहरू हेर्नु त पछाडि को बोलिरहेको छ, कहाँ त्यो खाना सिटी लागिरहेको छ, के भइरहेको छ, सबै हेर्नु त यत्रो साथीहरू देखिरहनु भएको छ। यो कुरामा तपाईँहरू ध्यान दिनु पऱ्यो है। यस्ता कुरामा त हामीले भन्ने होइन नि त। हेर्नु त तपाईँहरू त यत्रो लोकसेवा पढ्ने नीति नियम बुझ्नु भएको छ, संविधान पढ्नुहुन्छ होइन। तपाईँहरूले हेर्नु त तपाईँहरूको पछाडि हेर्नु त कत्रो हल्ला आइरहेको छ त। अब यता एकजनाले दुईजनाले गर्दाखेरि यत्रो क्लास हल्ला भयो, ह्याम्पर भयो, हामीले पनि बोल्न बाध्य भयौँ। सरले बोल्नुहुन्छ, फेरि तपाईँहरूले भन्नु होला सरले गाली गर्नुहुन्छ, बोल्न पनि नपाइने हो कि भन्नु होला। बोल्न पाइने हो, हामीले माइक अब म्युट यता हाम्रो अनम्युट गरिदिरहेका हुन्छौँ। चाहिने कुरा सोध्नुहोस्, आफ्नो कुरा भन्नु छैन भने साथीहरूको सरहरूको कुरा सुन्नुहोस्, त्यसो तपाईँहरूको केही कुरा बुझ्नुहोस्। तर त्यसरी चाहिँ हल्ला हुने तालले अथवा आफ्नो कामै छैन भने पनि अथवा आफ्नो केही क्वेसन छैन, आफूले बोल्नुपर्ने आवश्यक छैन भने तपाईँहरूले आफै जानेर बुझेर अथवा आफैले आफ्नो भिडियो अफ गर्नु होला, अनि त्यसपछि तपाईँहरूले अनम्युट गर्नु होला है। माइक हेर्नु त कस्तो हल्ला आइरहेको छ नि त। हामीले भन्छौँ नि यता तपाईँहरू के भन्नु पऱ्यो भने सर म बोल्छु, सर मेरो क्वेसन छ भन्नु, हामी त तपाईँहरूलाई अनम्युट गरिदिन्छौँ अनि तपाईँहरू बोल्नु होला है त। अब सर हामी सबैले अनम्युट गरिदियो, सबैसँगै बोल्न खोज्नुहुन्छ, अनि हेर्नु त यता सरलाई डिस्टर्ब भयो, अनि हामी बोल्यौँ त अरू साथीलाई डिस्टर्ब भयो, त्यस्तो नहोस् है। तर सबै बुझ्ने हुनुहुन्छ, सबैले तपाईँहरूले जो जसलाई बोल्नु छैन तपाईँहरू आफैले अनम्युट गर्नुहोस् त, सबैले एकचोटि म्युट अनम्युट गर्नुहोस् त आफैले। अब यो हाम्रो ह्यान्ड रेज गर्नुभएको छ नि हजुरले, उता ह्यान्ड रेज गरेको त हजुरको नाम भन्नुहोस् त, म यता हजुरलाई अनम्युट गर्छु। अथवा तपाईँ अहिले बोल्न मिल्ने भएको छ यता बोल्नुहोस् त। यता दुईजनाले ह्यान्ड रेज गर्नुभएको छ, के क्वेसन हो सरलाई सोध्नुहोस् त। यता जो जसलाई बोल्नु छैन तपाईँहरू चाहिँ अनम्युट गर्नु होला। बाँकी त्यसो त हाम्रो सुस्मिता श्रेष्ठजीले ह्यान्ड रेज गर्नुभएको छ, अनि अर्को दीक्षाजीले गर्नुभएको छ। तपाईँहरू मध्ये कुनै एकजनाले बोल्नुहोस् त, एकजनाले बोल्नुहोस्, अनम्युट गर्नुहोस्, बोल्नुहोस्, अनि अरू चाहिँ आफ्नो म्युट गर्नुहोस् त।
अब जस्तो कतिपय स्टुडेन्टले भन्नुभएको छ सर मेरो अनम्युट हुँदैन, मैले बोल्न मिल्दैन भन्नुभएको छ नि, त्यो भनेको तपाईँहरूले आफ्नो जुमलाई त्यो अडियोको लागि अथवा त्यो म्युटको लागि र यता अनम्युटको लागि तपाईँहरू पर्मिसन नदिनु भएको है। त्यो हामीले होइन कि हामीले त तपाईँलाई बोल्न दिएछौँ, तर चाहिँ तपाईँहरूले आफ्नो त्यो जुम सेटिङलाई तपाईँले चाहिँ त्यो यता त्यहाँनिर एउटा छ अप्सन अडियो भन्ने, त्यो अडियोलाई तपाईँहरूले अब यता हाम्रो के भन्छ पर्मिसन दिनु भएको छैन भने त्यस अवस्थामा तपाईँहरू यता बोल्न नमिले है। यता सुस्मिता श्रेष्ठजीले बोल्नु त हजुर के थियो, यता तपाईँले केही सोध्नुपर्ने छ सरलाई पनि सोध्नुहोस् त। सुस्मिता श्रेष्ठले बोल्नु होला, यदि हजुरको बोल्न मिलेको छैन भने यता हजुर अरू बेला हुन्छ, अहिले भएको छैन भन्नुभएको छ। झन् अहिले चाहिँ सबैलाई हजुरलाई नै यता अहिले मैले तपाईँलाई अनम्युट गरिदिएको थिएँ नि, ल ल अब गर्नुहोस् त, मैले गरिदिएको छु हेर्नु त। सुस्मिता श्रेष्ठ, ल अब हजुर के थियो त हजुरले सरलाई सोध्नु त, सर हजुरले दिनु होला है एन्सर।
बल्ल खुल्यो सर मेरो। अँ सर। हेलो।
सुस्मिताजी प्लिज।
सर, यो तपाईँले जुन 9.6मा तपाईँले जुन सेयर बिक्री भएको संस्थान भन्नुभएको थियो नि सर,
ए हजुर हजुर।
10वटा संस्थान ए 12वटा संस्थान सेयर बिक्रीमा भन्नुभएको छ, अनि 12वटामा अनि फेरि दुईवटा एउटै छ त अनि सर, फेरि बुटवल पावर कम्पनी।
ए ए ए एकैछिन है त।
अनि यो सर तपाईँले निजीकरण गरेको भन्नुभएको थियो नि 30वटा संस्था हो, त्यसमै एकचोटि नोट हेरिदिनु न ल सर।
हजुर हजुर।
18वटा मात्र लेख्नु भएको छ नि, म कन्फ्युज भएँ क्या सर।
यस्तो त्यो 30वटामा चाहिँ के हो भने त 12वटा खारेज भएको छ है, त्यो भएर एक्जिस्टिङ 18वटा मात्रै उल्लेख गरेको है।
हजुर। ए ए हुन्छ सर, त्यो सेयर बिक्रीको एकचोटि भनिदिनु न, अनि अगाडिको त अनुले भनिहाल्यो होला।
ए हजुर हजुर।
नागरिक उड्डयन कोषको एउटा, अनि अर्को भनेको धौवती, त्यो दुईटा वित्तीय संस्था शून्य कारोबार भएको त्यही धौवती र अर्को थियो तपाईँले फेरि जनकपुर चोर कारखाना के लेखिराख्नु भएको छ?
ए जनकपुर चुरोटखाना चाहिँ कारोबार नभएको होइन है त, वित्तीय विवरण चाहिँ पेस नगरेको हो है, कारोबार सुरु नगरेको त धोबादीले सुरु गरेको छैन, ठिक छ, त्यो कुरा म क्लियर गरिदिउँला नि त है। ओके, तपाईँहरूको नोटमै त्यस्तो त्यो स्पेसल त्यो कुराहरू चाहिँ तपाईँले क्लियर हुने गरी मैले रिमार्क्समा राखिदिन्छु है त, त्यो टेबलभित्रै है।
हुन्छ। ए हुन्छ सर। अँ त्यही 9.6को एकचोटि त्यही हेरिदिनु न, सेयर बिक्री भएको 12वटामा अनि दुईवटा डबल आएको छ, म कन्फ्युज भएँ क्या सर, अनि त्यही।
ए ए ए ओके, 9.6मा।
अब यदि हजुरको सुस्मिताजीको सकियो भने हजुरले यता आफूलाई म्युट गर्नु होला, अनि यता हाम्रो यता दीक्षाजी हुनुहुन्छ, उहाँले है।
ल ल, म त 9.6को चाहिँ एड्रेस गरिदिन्छु है त तपाईँको नेक्स्ट क्लासमा। ल, अर्को केही छ अरूको? एउटा रिपिट भएको भन्नुभएको छ, म हेरौँला त्यसलाई।
दीक्षाजी,
ओके,
अब यता हाम्रो दीक्षाजीले भन्नु होला है, हजुरलाई मैले त्यहाँ दिएको छु पर्मिसन, हजुरले अनम्युट गर्नुहोस् भन्नुहोस् त के थियो। अब हामीसँग धेरै टाइम छैन, यता 4-5 मिनट छ, त्योभित्र सकिने गरी भन्नु होला है। बाँकी अरूको पालो हाम्रो अर्को क्लासमा भोलि आउँछ, प्रत्येक दिन यसरी सबैको आउँछ। तपाईँ सबैले चाहिँ आफूलाई के कन्फ्युज लागेको छ, तपाईँले पढ्दाखेरि नोटमा केही यता मिस्टेक भेट्नुभयो, कहिलेकाहीँ अब सरले हामीले यता लेख्न खोज्दा खोज्दै पनि टाइपिङ मिस्टेक हुनसक्छ, त्यस्ता कुरा सामान्य हामी त्यस्ता कुरा हुन्छ।
हो, ह्युमन एरर भइहाल्छ क्या, हो एकदमै।
कतिपय कस्तो हुन्छ भने हामीले टाइपिङ यता के भन्छ टाइप गर्दा हामीले हेर्दा त्यो एकदम के भन्छ ठिक छ जस्तो देखिन्छ, तर मिस्टेक तपाईँहरूले भेट्नुहुन्छ क्या। त्यस्तो कुरा हामीले भन्नुभयो हजुरले, सर यहाँनिर यस्तो रहेछ भनेर, अनि हामी त्यो कुरा यता सच्याउँछौँ अथवा तपाईँहरूलाई अब यो यस्तो भनेर भन्छौँ। त्यो अन्तर्गत अब हाम्रो आज धेरै अरूको पालो आउँदैन, एकजनालाई मात्र लग्यौँ। यता हाम्रो दीक्षाजीले भन्नु त, हजुरलाई मैले दिएको थिएँ पर्मिसन, हजुरले गर्नु भएन। दीक्षाजीको अनम्युट भएको छ, गर्नुहोस् न है।
ओके, उषाजीले हात उठाउनु भएको अरे।
यता ल त्यसो भए अब यता दीक्षाजीले अनम्युट गर्नु भएन, म यता हाम्रो उषाजीलाई दिन्छु। अब हामीसँग धेरै टाइम छैन है, थोरै मात्र भयो है। ल उषाजीलाई मैले दिएछु, हेर्नु त हजुरले।
हजुर सर। सर, यो मेरो बुकमा चाहिँ नेपालको सबभन्दा पहिलो निजीकरण गरेको संस्थान भनेर चाहिँ बाँसबारी छाला जुत्ता कारखाना भनेर छ कि है। अनि त्यसपछि हजुरले भ्रिकुटी कागज कारखाना गर्नुभएको छ नि त।
ए हजुर।
अनि मेरोमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापना पछि चाहिँ पहिलो निजीकरण भएको भनेर चाहिँ भ्रिकुटी कागज कारखाना भनेर छ। अनि यो कुरा के हो, ठिक बेठिक भनेर सर?
ए ए यस्तो है, तपाईँको निजीकरण हुने बित्तिकै चाहिँ प्राइभेटाइज्ड अर्गनाइजेसन चाहिँ कुन हो भन्ने कुरा हो। बाँसबारी भन्दा अगाडि चाहिँ नेपालकै हकमा चाहिँ के छ त निजीकरण ऐन आउनु पूर्व नै हो, मैले भनेको थिएँ नि। त्यो पछाडि एकचोटि मिति हेर्नुहोस् त, निजीकरण कहिले कहिले भएको भनेर छ है त्यहाँ, त्यो मितिले नै छुट्याउँछ है त। पहिलो भिरकुटी अनि बाँसबारी है त।
ए भनेपछि बुकको मिस्टेक रहेछ क्यारे होइन सर?
अब कुन बुक रिफरेन्स लिनु भएको छ, कहिलेकाहीँ हुन पनि सक्ने भयो है। एकचोटि चाहिँ त्यो मितिको आधारमा त्यही बुकमै पनि डेट दिएको छ होला है, त्यसरी एकचोटि ट्याली गरेर हेर्नुहोस् त है त, आफै भेरिफाई गर्नु न
ए हुन्छ। ए हस् हस् सर, जुन डेट अगाडि भयो त्यही पहिलो भयो होइन त, पहिलो निजी?
है त। हो हजुर, त्यो डेटकै आधारमा चाहिँ डेट दिइरहेको छ पक्कै, त्यो आधारमा गरौँ है त।
ए हस् सर, हुन्छ।
अरू कसैको केही छ राख्नुहोस् है। अब हामीसँग 2 मिनट ठिक छ ल। एनिवे हेर्नुहोस् तपाईँहरूले है, हामीसँग टाइम छँदैछ, अझै दुईवटा टपिक बाँकी छ है। अलिकति बुझ्नुपर्ने यो कम्पेरिटिभली अहिले हामीले हेरेको जुन टपिकहरू छ त्योभन्दा अलिकति लामो छ, धेरै कभरेज गर्नुपर्ने छ हो, त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ। ओके, अवधारणा हो, यो अवधारणा चाहिँ मैले मिस्टेक गरेको छ त्यो 1970 भएको छ, त्यो 1790 नै हो है सुस्मिताजी, एक्ज्याक्टली।
एकछिन है थोरै
त्यो मैले चाहिँ तपाईँले गर्ने बित्तिकै नोट गरेको थिएँ, त्यो टाइपिङ मिस्टेक भएको है, 1790 हो, त्यो चाहिँ हेर्नु पऱ्यो। ओके
अब एकैछिन थोरै मैले बोलेँ है सर।
हजुर
अब जस्तो तपाईँहरू सबैको यता प्रत्येक दिन हामीले यसरी नै तपाईँहरूको लास्टको 15-20 मिनट सबैसँग यता हामी यसरी नै फिडब्याक लिन्छौँ यदि होइन, हजुरहरूलाई बोल्ने मौका दिन्छौँ, तपाईँहरूले चाहिँ बोल्न पाउनुहुन्छ, पालो हुन्छ। जस्तो आज जुन साथीहरूको आयो, अब भोलि पछि अरू साथीहरूको पनि आउँछ। तपाईँहरूले यता राम्रोसँग हाम्रो यता एपमा नोट छ, त्यो नोट पनि हेर्नु होला। अनि सरले हामीलाई पठाउनु भएको नोट हामी तपाईँहरूलाई पठाइदिएका हुन्छौँ, त्यो नोट पनि हेर्नु होला। अनि कुनै दिन जस्तो तपाईँहरूलाई नोट आउनु अलिकति ढिला होला, क्लासको लिङ्क आउनु ढिला होला, तपाईँहरूले सर आज क्लास हुँदैन कि भनेर हामीलाई मेसेज नगर्नु होला त्यतिकै, किनकि कहिलेकाहीँ 2 मिनट 5 मिनट लेट हुनसक्छ, लिङ्क आउँछ। यदि क्लास नहुने रहेछ भने हामी तपाईँहरूलाई 2 घन्टा अगाडि अथवा 3 घन्टा अगाडि भनिसकेका हुन्छौँ, आज यस्तो यस्तो इस्युले गर्दा क्लास भएन भनेर। तपाईँ त्यो कुरा बुझिदिनु होला। अनि यता तपाईँहरूले नोट मिस्टेक अनि भिडियो चलेन, अब त्यस्तो समस्या जस्तो तपाईँहरूले एपमा भिडियो हेर्दाखेरि नोट हेर्दाखेरि भिडियो चलेन, नोट हेर्न मिलेन, buy now, purchase package, call now हो, त्यस्तो अप्सन त्यहाँ देखाउँछन्। त्यस्तो अप्सन आयो भने तपाईँहरूले हाम्रो आधिकारिक नम्बर म भन्छु त टिप्नु होला, त्यसमा तपाईँहरूले मेसेज गर्नु होला। कल गर्नुभयो भने सबैले सँगै एकचोटि कल गर्नुभयो भने कल रिसिभ हुँदैन नि त, हेर्नु त अब यत्रो सबैजना हुनुहुन्छ, सबैले सँगै कल गर्नुभयो भने बिजी हुन्छ। तपाईँहरू बरु यता हामीलाई वाट्सएप मेसेज गर्नुभयो भने तपाईँहरूको हाम्रो अरू स्टाफहरूले हेर्नुहुन्छ, अनि त्यही अनुसार तपाईँहरूले यता गरिदिनुहुन्छ, हेर्न मिल्ने हुन्छ है। म तपाईँलाई फोन नम्बर हुन्छ हाम्रो आधिकारिक फोन नम्बर, यता तपाईँ त्यो फोन नम्बरमा सबैले मेसेज गर्नु होला यदि समस्या छ भने है। 97636 सर यता हजुर त्यो नम्बर भन्छु, म त्यो बोर्डमा लेखिदिनु त, 9763।
सर, एकचोटि स्क्रिन सेयरको एक्सेस दिनु हो भने चाहिँ।
ए हो, मैले त्यसको लागि फेरि मैले यता हजुरलाई होस्ट दिनुपर्ने हुन्थ्यो, फेरि टाइम छैन।
ए ठिक छ, ठिक छ सर।
म अब यता हजुरसँग त्यो अहिले उसो मार्कर छ भने लेखिदिनु, तर म भन्छु अनि टिप्नुहुन्छ।
ए हुन्छ हुन्छ।
ल म यता नम्बर भन्छु, टिप्नु होला हजुरले है। 9763 9763683044 है, 9763683044। यो नम्बर हाम्रो तपाईँको अफिसको आधिकारिक नम्बर भयो। यो नम्बरमा हजुरहरूले जस्तो तपाईँहरूलाई एपमा नोट भिडियो हेर्न खोज्दा समस्या भयो अनि अथवा क्लासको बारेमा केही जान्न मन लाग्यो अथवा केही नोटमा मिस्टेक देख्नुभयो भने त्यो नम्बरमा हजुरले मेसेज गरेर सर हाम्रो के भन्छ यो च्याप्टरको यति नम्बर क्वेसनमा हाम्रो के भन्छ यस्तो मिस्टेक रहेछ अथवा यो यस्तो रहेछ, यो खास के हो अनि मैले अलिकति बुझिनँ अथवा के हो अनि सरलाई सोधिदिनु होला भनेर त्यसरी भन्नुभयो भने हामीले सरलाई भन्छौँ सर यस्तो रहेछ भनेर है। तपाईँ त्यो कुरा चाहिँ तपाईँहरूले हामीलाई भन्नु होला है त। त्यति भन्नुभयो भने तपाईँहरूलाई सहज हुन्छ। तपाईँहरूलाई केही समस्या भयो, गुनासो भयो अथवा हामीलाई केही सल्लाह सुझाव दिनु पऱ्यो भने त्यो नम्बर है त 9763683044 यो नम्बरमा तपाईँहरूले कल होइन मेसेज गर्नु होला। तपाईँहरूले जति यता हाम्रो मेसेज गर्नुहुन्छ त्यति छिटो तपाईँहरूलाई त्यसको रेस्पोन्स आउँछ कलभन्दा है त। किनकि कल अब सबैसँग गर्नुभयो भने बिजी हुनसक्छ, त्यही भएर है।
अब यता तपाईँहरू सबै कोर्स सकिन्छ, यता तपाईँहरू जस्तो हामी खासमा त अहिले यस्तो बाहिरको माहौल नभएको भए तपाईँहरूको असोजको 4 गते इक्जाम हुन्थ्यो होइन, पर्सि इक्जाम हुन्थ्यो। हामीले त यहाँसम्म कोर्स यता आउन सकाउँथ्यौँ नि त। अब हामी पनि यता त्यही अनुसार लागि परेका थियौँ, त्यही अनुसार तपाईँहरू यता जिके लगभग लगभग सकिन लागिसकेको छ। अब यो पनि अहिले हाम्रो सरले अब यता केही दिनमा सकाउनुहुन्छ, त्यसो भए हाम्रो आइक्यू अब सकिन लागिसकेको छ। त्यही भएर तपाईँहरूले अब हाम्रो यता यसको बारेमा चिन्ता मान्नु पर्दैन, हामीले सबै कोर्स सकाउँछौँ। त्यसपछि फेरि सरहरूलाई भन्छौँ, सर अब इक्जाममा आउने मोडलमा कसरी हुन्छ विद्यार्थीलाई अब त्यो क्वेसनहरू प्र्याक्टिस गराइदिनु भन्छौँ, त्यो पनि गराउँछौँ हामीले। अब तपाईँहरू चिन्ता नमान्नु होला। कतिपय स्टुडेन्टहरूले सर हाम्रो यता इक्जाम कहिले हुन्छ, असोज 4 हुन्छ कि हुँदैन भन्नुभएको छ। यो विषयमा पनि हामीले तपाईँहरूलाई यता के भन्छ अस्ति लोकसेवाले एउटा नोटिस निकालेको थियो, असोज 4 इक्जाम हुँदैन, अथवा लोकसेवाले हाम्रो यता जुन जुन इक्जामहरू यो मितिमा हुन्छ भनेर तोकेको छ ती कुनै पनि इक्जाम अहिले हुँदैनन्। लोकसेवाले अर्को नोटिस निकाल्छ, त्यसपछि हामी पनि तपाईँहरूलाई भन्छौँ, अनि त्यो अनुसार तपाईँहरू इक्जाम हुन्छ। अब हामीले बुझेअनुसार लोकसेवालाई कल गरे अनुसार सायद अब अहिले तत्काललाई अब हाम्रो अहिले नै तत्कालै प्रिटेस्टको इक्जाम नहोला। तर त्यति भन्दै गर्दा फेरि तपाईँहरूले पढ्न छोड्ने, फेरि बुक बन्द गर्ने चाहिँ होइन है, किनकि तपाईँहरू त एकदमै तयार भएर बस्ने हो नि त। इक्जाम त लोकसेवाले जति बेला निकाले पनि म इक्जाम दिन्छु पास हुन्छु भन्ने तरिकाले तपाईँहरू आफू आफ्नो तयारी गर्ने है, त्यो अनुसार लागि पर्नु होला। अब आज तपाईँहरू क्लास लगभग लगभग अब टाइम पनि भइसकेको छ, तपाईँहरूको भोलि क्लास हुन्छ, फेरि भोलि नै हाम्रो यसरी सबैको पालो आउँछ है। सर के भन्नु छ सर लास्टमा?
ठिक छ, त्यही नै हो सरले भन्नुभएकै कुरा होइन। इक्जाम चाहिँ हुन्छ है, तपाईँहरूको इक्जाम चाहिँ धेरै पर चाहिँ जान्न, त्यो कुरालाई मध्यनजर राख्दै चाहिँ तयारी गर्नु होला। ठिक छ, भोलि भेट हुन्छ हाम्रो।
ल हुन्छ, अब आज सबैलाई गुड नाइट, तपाईँ तयारी गर्नु होला, नोट अहिले पछि आउँछ है। आजलाई यति नै गरौँ, हस्।
हस् हस्, thank you, thank you everyone.